गएछन् फेरि यहाँका यिनीहरू। छोरो भन्ने पनि कता कतातिर गएर भाँसिया होला त्यो। छोरी त कहाँ छस् त? यतै होली क्यारे।
ए आउनुभयो बुवा?
कता गयो? आयो छोरी, कता खान् दाइ भाउजूहरू?
खै भित्रै किचकिच गर्दै बसिरहनु भएको थियो खै।
तिनका दुईजना फेरि सधैँ किचकिच गरेर बस्छन् फेरि जति बेला पनि। अनि केरला हात फेरि तैँले फेरि भित्र।
यतिकै अलिअलि काम गरेर।
ए ठिक छ ठिक छ। फेरि मुठो चिया स्या बनाएर लिएर आउनु फेरि भित्र गएर चिया खाने मन लागिरहेको थियो।
ए हुन्छ।
काम पनि मलाई मात्र गर्नुपर्ने, बहिनीलाई पनि बाहिर डुल्न दिने, मोबाइल खेलाएर बसेको बसे। के हो फेसबुकमा च्याट गरेर? बहिनी पनि बाहिर डुली जाने, आफू पनि मोबाइल खेलाएको खेलाइ गर्ने, को कोलाई च्याट गरेको फेसबुकमा?
जहिले कराछ जहिले कराछ, दिमाग खराब। चुप लाएर बस्न सक्दिनस्?
नकराएर के गर्नु त? काम पनि मलाई अराउने।
कुन दिन अर्की ल्याइदिन्छु अनि थाहा पाउले सहयोग गर्ने।
के गर्नु लाग्नुभएको छ?
बुवालाई चिया पकाउनु लाग्यो।
किन चिया पकाउनु पर्यो? बसी बसी खाने मान्छेले काम साम केही गर्नु छैन, चिया खुवाएर हुन्छ?
चिया त बनाइदिनु पर्यो नि।
पर्दैन चिया बनाउन।
लिनु बुवा चिया।
चिया ल्याइ भयो? अनि दाइ भाउजूले चिया प्यायो कि नै?
खै भाउजू भित्र कराउँदै हुनुहुन्थ्यो।
त्यो सधैँको कर न, त्यसको थुतुन कहिले रोकिन्छ र अब? हुन्छ त्यो अनि त्यस्तै हो, घरमा जाने छोरी त्यस्तै त हो नि। अनि प्याए पिउँछ, नपाए पिउँदैन नि। तैँले पनि जा यसो चिया स्या पियाएर बस त जा।
हुन्छ।
त्यस्तै त हो नि अब अर्का छोरीहरू जति गरे पनि त्यस्तै हो। अब एउटा छोरी थिए, यसलाई पनि जात्री साह्रै खुब हेला गरिरहेको छ त्यसले, कुन दिन त्यसले पनि अब कुन भामला गर्ने हो। अब छोरो कता कता हिँडेको छ, यस्तै भामला गऱ्यो भने त्यसले पनि कुन भामला गर्ने हो र अनि झन् मेरो छोरीले दुःख पाउने हो अलि। साह्रै अत्यास लाग्छ यो छोरीको, अब के गर्नु अब। ठिकै छ अब, जस्तो जस्तो जनतन अब हुर्किसक्यो अरे, एउटा भाम्लो कुन गर्ने हो बुहारी लिएर, अन्त टेन्सन नपर्ने हो। ठिकै छ, हुर्किएपछि अब गरे खाने भइसक्यो अरे, धेरै टेन्सन गरेर नि के गरेर मैले पनि। ठिकै छ अब। छोरा फेरि त कहाँ छोरी त?
यसो बा, यसो तलतिर पुगेर आउँछु।
के जाने यस्तो मैले अब?
खालि किच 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 किच, तिम्रो बुहारीको दिमाग खराब भइसक्यो भने।
अनि त्यो सधैँभरि गर त्यो फेरि यसो खाजा साजा खाएर गयो भने त बहिनीले खाजा साजा खाँदै थियो अलि।
ल ल बा, म यसो तलतिर साथीहरूलाई भेटेर आउँछु।
ल ल फेरि छिटो गरेर जा, फेरि सातो भएमा यसो छिटो गरेर आएस् फेरि।
ल ल बा, म अहिले आउँछु।
ल ल ल।
सरी।
ओके, कहाँबाट आएको नि?
म घरदेखि।
यही एउटा घर
त्यही हो।
देख्थिनँ त गाउँमा कहिले।
म चाहिँ बजारतिरै बस्छु, त्यही भएर।
अनि अहिले कहाँ हिँडेको त?
तल बजारसम्म जान लाग्यो।
ए बजार जान लागेको हो र?
हजुर।
जाऊँ न त सँगै, म पनि बजार हिँडेको।
तपाईँ यता जान लाग्नु भएको होइन र?
नै त्यहाँ काम थियो, अनि त्यस्तो इम्पोर्टेन्ट काम होइन, त्यहाँ साथी लिन जान थालेको थिएँ, सँगै जाऊँ न त।
जाउँ न त, जाउँ।
एकछिन रुक न,
किन भन्नु न।
राम्री लाग्यो।
ए हो र?
नम्बर देऊ न ल तिम्रो, मिल्छ?
नम्बर?
अहिले चाहिँ मिल्दैन होला,
अहिले दिन चाहिँ मिल्दैन,
भर्खर त आज भेटेको, चिनेको पनि छैन।
चिनजान भइहाल्छ नि।
अहिले जाने बाटो पनि लामो छ, बिस्तारै दिन्छु नि, हुन्छ?
ओके ल जाउँ।
हुन्छ।
ओहो फोन चाहिँ हान्नुपर्छ ल त्यो केटीलाई। अस्ति घरकी बुढीले ल्याङ ल्याङ गरिछ, अब त्यसलाई त्यसैलाई मिलाएर होइन ठ्याक्कै त्यसैलाई बिहा गरिदिनुपर्छ। ल
कसले फोन गरेछ? ए अस्ति भेट भइरहेको थियो, उसले पो गरेछ।
हेलो,
हेलो,
कहाँ छौ तिमी?
म घरमै छु।
हो र, भेट्न आऊ नि त आज।
अहिले भेट्ने र? मेरो अरू पनि काम थियो।
हो ल ल, यहाँ तर एउटा चौपारीमा आऊ न, कुरेर बसिरहेको छु।
ए ल ल हुन्छ, म एकछिनमा आउँछु ल।
ओके
ल ल हुन्छ ल।
यस, केटी चाहिँ आउने मैले आज पट्टाएर आज चाहिँ यसलाई बिहे चाहिँ गरिहाल्नुपर्छ। बल्ल खान्छ कि केटी खुब ल्याङ ल्याङ गरी चाहिँ होइन,
अब भेट्न बोलाइहाल्यो, जाने त होला नि।
भेट्न त बोलाइहाल्यो, कताबाट बुढी आउने हो कि के अरे।
ए अँ आएँ।
आयो, कति राम्ररी बनेर आएको।
ल के राम्री भएको छु र, म सधैँ यस्तै त हो नि।
ल बसेरै कुरा गरौँ न,
हुन्छ।
बस।
अँ साँच्ची तपाईँले मलाई किन बोलाउनु भएको?
किन होला बुझेनौ?
अह भन्नु न, किन बोलाउनु भएको?
यो खुल्ला ठाउँ, परालको माझ अनि तिमी र म, किन होला?
त्यही थाहा नपाएर त सोधेकी नि।
यत्रो 5-6 महिना हुँदाखेरि पनि अझै थाहा पाएनौ?
के थाहा पाउनु र?
डेटिङ
अनि हाम्रो लभ नै परेको छैन, डेटिङ हुन्छ?
ल आजसम्म मेरो मनको कुरा बुझ्न सकेन।
अनि मनको कुरा भने पो थाहा हुन्छ नि, अनि यत्तिकै थाहा पाउँछु म?
मनको भित्री कुरा आफैले थाहा पाएको पो बल्ल लाभ हुन्छ। कति सोझी के तिमी,
अब भने पो थाहा हुन्छ नि हरेक कुरा, के नभनेपछि कसरी थाहा हुन्छ र?
यत्रो 5-6 महिना कुरा हुँदा पनि अझै बुझ्न सकिनौ मलाई?
5-6 महिना कुरा त अब सन्चो बिसन्चो मात्रै त हुन्छ नि, अरू केही कुरा हुन्छ र?
मनको कुरा बुझ्ने गरेको छैन।
छैन।
मेरो मनमा नै त पुरै पञ्चे बाजा बजिरहेको छ, तिमी र म बेहुला बेहुली।
सायद मङ्सिर लागेर होला।
सायद होला। साथीको बिहा हुँदा पनि खुब नाचौँ नाचौँ लाग्छ क्या तिमीलाई सम्झेर।
अब आफ्नो बिहेमा नाचे भइहाल्यो नि।
बेहुली रेडी छ है?
घरमा कोही छैन र?
ल घरमा कोही भएको भए तिमीलाई यस्तो भन्थेँ त मैले।
के थाहा कि आज भोलिको केटाहरूको भर नै हुँदैन।
छ नि,
बहिनी पनि बाहिर डुली जाने, आफू पनि मोबाइल खेलाएको खेलाइ गर्ने, को कोलाई च्याट गरेको फेसबुकमा।
जहिले कराएको जहिले कराएको, दिमाग खराब भयो। चुप्प लाएर बस्नु सक्दिनस्?
नकराएर के गर्नु त, कामभरि मलाई अराउने?
कुन दिन अर्की ल्याइदिन्छु अनि थाहा पाउने सहयोग गर्ने। घरमा को छैन? बाबा हुनुहुन्छ, बहिनी छ है।
न घरमा बिहे पो गरिसकेको छ कि?
अब तिमी जान्छ अनि तिमी र म। बिहे गरेको त मैले 6 महिना भइसक्यो। जब तिमी भेट हुँदाखेरि जब पहिलो नजर देखाएको थिएँ नि, मनमा बिहे त त्यही बेला भएछ।
पहिलो नजरमा देख्दा पनि बिहे हुन्छ?
मनभित्रै पञ्चे बाजा घन्किसकेको थियो अनि के सोच्यौ त?
के सोच्नु, केही सोच्नै सकेको छैन।
अघि नै तिमीले भन्यौ नि मङ्सिर लाग्यो भनेर, अब त बिहे गर्नुपर्छ ल। यो मनले त के भनिरहेको छ थाहा छ?
के भनिरहेछन्?
भर्खरै उडाएर लिएर जाउँ जस्तो लागिरहेको छ।
एकचोटि घरमा मम्मी बाबासँग कुरा गरेको भए अझै राम्रो हुन्थ्यो।
ह्याट लाटी, आजको जमानामा माग्न थाल्छन् भने।
अनि एक्कासी कसरी भाग्नु के?
जब तिम्रो र मेरो मन मिलिसकेपछि अनि बाबा आमालाई चाहिँ किन सोध्नु? एक दिन जसो पनि जाने नै हो।
त्यो त हो, मैले माने।
के तिमीले मलाई चाहँदैनौ?
तपाईँले मलाई सधैँभरि यसरी नै साथ दिइराख्नुहुन्छ?
तिमीलाई ऊ त्यहाँ तलको शिव मन्दिरमा गएर नि शिव मन्दिरको कसम खाएर लाने भयो, जिन्दगीमा साथ छोड्दिनँ भन्ने।
यदि यो अहिले गरेको बाचा पुरा भएन भने?
ल त्यस्तो पनि सोच्ने कुरा हो
सोच्नु पर्दैन।
कि म माथि विश्वास छैन?
छ।
अनि कस्तो आज बिहे गरौँ जस्तो भइसक्यो कि मलाई त।
आज त जाँदिनँ म। आज घरमा मामाहरू पनि आउनु भएको छ कि।
ल यसो गर नि त, भोलि बिहानै 4 बजे तलको चौपारीमा आऊ भन, अनि म त्यही कुरेर बसिरहेको हुन्छु। ल के सोचिरहेको थिएँ?
हुन्छ।
धेरै सोच्नु पर्दैन, डराउनु पर्दैन, म छु नि त। हस्
हस्।
ल के हेर्छिस् तैँले?
बाहिर जाउँ लागेको छैनौ?
कता आज घैँटा घाम लागेछ त सुतेर बस्ने मान्छेको।
सबै काम मैले गर्नुपर्छ, आफू जस्तो लखर लखर हिँड्ने हो र?
करा कराई गर्थिस्, अब साथी ल्याइदिएछु
म फेरि को हो नि?
त जेठी बुढी
के रे,
त बिहे गरेर ल्याइसके त, जहिले किचकिच जहिले किचकिच, कतिसम्म मैले
अर्को फेरि थाप्लोमा टेन्सन बोकेर ल्यायो फेरि?
को हो र?
फेरि फेरि कुरा गरौँ न,
अहिले भन्न मिल्दैन?
पछि गरौँ न नि। ल ल हामी भित्र जाऊँ होइन। ल ल भाँडा माझेर आइज भित्र।
पहिला मलाई के भनेर ल्याएको थियो यसले, अहिले फेरि यस्तो गरेर बिहे गरेर आएछ। मेरो जिन्दगी खराब पार्ने भयो यसले।
ल बा।
ल आइ छोरी त काटा छोरी त फेरि यतिखेर
अँ त्यस्तै होस्, साथी लिएर आएछ फेरि।
कस्तो साथी, को साथी ल्याएर आएछु तैँले?
घरमा खालि किचकिच किचकिच गरिरहने, खै तिमीलाई पनि खासै सुख दिइने त्यसले। ल बहिनीलाई माया गरी म त अर्की लिएर आएको,
तैँले पनि एउटा थाप्लोमा थिउँदा आउँदा फेरि अर्को थाप्लो बोक्नु लगाइहाल्यो छोरी। घरको मामला तँलाई थाहै थिएदै थियो, त्यो सानी बहिनी त्यसलाई पनि दुःख दिनुहोस् तैँले फेरि।
त्यही बहिनीलाई र तिमीलाई माया गर्ने भनेर अर्को ल्याइदिएको।
अझ एउटा बहिनीलाई पनि तैँले नराम्रो दुःख दिने भइस्। के गर्नु अब, त्यो सानी एउटा टुरी छोरी थियो, त्यसलाई पनि अब लास्टै दुःख दिने भयो। अब तिमीले पनि अब मैले केही गर्न सक्दैन। त्यही हो क्यारे, अब अर्का छोरी ल्याएछस्, कस्तो छोरी ल्याएछस्, को हो के हो तैँले जाने बुझे ल्याएछस्। बहिनी पनि कतातिर गएको छ अहिले एकछिनपछि आउली।
अनि त्यसपछि अब बस्ने कुराकानी भित्र कुराकानी गरौँला क्यारे, अब तँलाई त छँदैछ।
डाइरेक्ट पस्ने हो कि भित्र आउने बेसो छ?
अब बस्नु पऱ्यो क्यारे अब एकछिन त। अनि अब भित्रसित त अब अर्का छोरी ल्याएपछि अब जस्तै अब भित्र पऱ्यो क्यारे।
ए दाइ पनि आउनुभएछ त।
अँ आछौ भर्खर आएको, अब कसैले लिएर आछौ, अब अर्की ल्याएर आएँ भन्दैछ क्यारे। अब त्यो तेरो दाइलाई सोध्छ त्यहीँ,
कस्तो अर्की, के भन्नुभएको?
खै अब तेरो दाइलाई सोध्दै अब के भन्छ उसले, अब
के हो भन्नु न राम्रोसँग। अब
भाउजू ल्याएर आएको छु भन्छ क्यारे। अब के हो अब यसको बारेमा मैले पनि केही बुझ्नु नै गाह्रो छ मलाई पनि। अब लास्टै भयो ल्याएर आएँ भन्छ क्यारे। अब के गरौँ अब खै मैले पनि अब सोचिरहेको छु। अब के के सोचेको थिएँ, तेरो त्यहीँ छोरीको भलोको लागि केही गर्छु भन्ने सोचेको थिएँ, उसले के गर्छ भन्ने आशा पनि थियो। आशा गर्दा गर्दै लासा बनाइदियो, अर्की ल्याएर आयो भन्छ। अब यसले पनि अब के के गर्ने अब खै के भामला गर्ने हो, अब गर्नु भामला गरिहाल्यो। अब तेरो टेन्सन लागिरहेको छ मलाई, के गर्ने होस् भन्ने। अब
के गर्नु त बुवा, अब दाइले अब बुद्धि पुऱ्याउनु भएन, अब दुई दुईवटा भाउजू बिहे गर्नेलाई अब आँट्नु भइहाल्यो, अब जे गर्नु गर्नु भइहाल्यो, अब ठिकै छ, अब जे जस्तो हुन्छ हुन्छ, अब आफ्नै जिन्दगी हो, उहाँले नै सोच्नुहुन्छ, हामीले के भन्नु छ र नि।
त्यस्तै छोरी अब के गर्छस्, तेरो अभावी कर्ममा दुःखै पाउन लेखिरहेछस्, अब के गरौँ त खै।
पाए नि के गर्नु त, दाइले बुद्धि नपुऱ्याएपछि एउटा भाउजू हुँदा त त्यति धेरै गाली गर्नुहुन्छ, त्यति धेरै भन्नुहुन्छ, फेरि अर्को भाउजू लिएर आउनु भएको छ, तर के गर्नु, आफ्नो जिन्दगी नै यस्तै रहेछ। आमाले सानैमा छोडेर जानु भइहाल्यो, अहिले दुई दुईवटा भाउजू लिएर आउनुभयो, तैपनि यस्तै रहेछ जिन्दगी।
जिन्दगी भने यस्तै रहेछ हेर छोरी, अब खटी कर्म रहेछ तेरो पनि। जन तँलाई अब दुःख सुख गरेर तँलाई हेरौँला। तेरो दाइले अर्की बिहा गरिहाल्यो, ठिकै छ, धेरै मन नबिगार, बरु हिँड एकछिन यसो भित्र गएर यसो सल्लाह सुल्लाह गरौँ तैँले र मैले। अनि दाइ भाउजूहरू अब बस्छन् होला एकछिन, हामी गएर भित्र गएर यसो सल्लाह गरेर बसौँ एकछिन। ए छोरी, ए छोरी, के गर्ला भित्र फेरि आउँदैन क्या?
हजुर बुवा,
अन्त के गर्ला भित्र?
यत्तिकै बसिरहेको,
अनि दाइ कहाँ छ त?
खै भित्रै झोक्राएर बसिरहनु भयो होला,
किन झगडा त फेरि त्यो?
के थाहा।
अब के गर्ने अब, सानै उमेरमा आमा खस्यो भन भनेर पहिलाकै थिए, त्यसलाई थाहा थियो, त्यसलाई हत्यास दिँदा दिँदै पनि फेरि अर्की त्यही माथि अर्की ल्यायो, भएको सबै झिटो झाम्टोभरि गरगहनाभरि सबै उठाएर लैहाली। अब अहिले तँलाई के कसरी हेरिरहेछ उसले पनि, अब साह्रै हत्यास लाग्छ हेर। अब तेरो पनि साह्रै दुःख पाइरहेछस्, साह्रै मन दुखेर आउँछ मेरो हेर।
के गर्नु त अनि, मेरो यस्तै रहेछ फुटेको कर्म।
मन नदुखा, आमाको माया पाउन नसक्ने आमाले दिने जति सक्ने जति माया दिने कोसिस गरेँ, दिएकै पनि छु। दाइले गर्यो पहिले सोच्नु त्यस्तै भयो, एउटीले त्यस्तो गरेर गई, अर्की ल्याएको छ, अर्कीले के कस्तो गरिरहेको तँलाई। दाइको पनि चालामाला त्यस्तै छ, भित्र झोक्राएर बसेको छ त्यो, त्यसले पनि के के गर्ने हो, भाउजूले के गर्न खोजेको छ, कान्छी ल्याएछ गरे ती, अब त्यो पनि कस्तो हुने हो, के गर्ने अब यस्तै भइरहेछ, साह्रै मन दुखिरहेछ मेरो पनि। दैवको खेल, यो भाग्यको खेललाई पनि कसैले जितेर लान सक्दो रहेछ, कसैले जित्न सक्दो रहेछ, आफ्नो किस्मत खाएर बस्नु पर्दो रहेछ। अब के गर् त्यस्तो नि, अब तेरो भाग्य पनि त्यस्तै रहेछ। त्यो पनि साह्रै झोक्राएर बस्यो होला भित्र, त्यो बोजूले पनि के के भामला गर्ने हो, साह्रै हताश लाएर बस्यो होला। त्यसलाई पनि यसो म अरू त के गर्न सक्छु र, फर्कारले पनि त्यसै सहिन त सकिनँ, त्यही पनि त्यसलाई सम्झाएर आउँछु। आउने आइज न एकछिन बस, म त्यसलाई यसो सम्झाएर आउँछु। कता छ फेरि यो? के लाग्छ फेरि यो? के भयो तँलाई? अन्त अब भन्न त के सरला सर कुरो सुनिरहेको छु, तँलाई मैले पहिल्यैदेखि भनिरहेको थिएँ, घरको दुःख बुझ भनेर भनेको थिएँ। एउटा केही मेरो वास्ता व्यस्ता गर्नुहोस्, जस्तो अब पनि बाउ हुँ, त्यति दुःख दिँदा दिँदै तँलाई शिरमा टेकी टेकी त्यसले ख्याल गरेको थिएँ नि, त्यही माथि तैँले त्यति माया दिँदा दिँदै तँलाई उसले त्यस्तो घृणा गर्दा गर्दै पनि त्यही माथि अर्को नामले अर्को टाउको माथि नाम्लो थपिस्, अर्की स्वास्नी ल्याइस्।
त्यसले पनि खै के गर्ने हो, साह्रै साह्रै दुःख पाएको थिएनौँ क्यारे। हल्का फुल्का जे होस् काम चला थियो, किन ल्याउनु परेको थियो र। त्यो सानी बहिनी छ, त्यसलाई पाला पोसार दिने बेला बेलामा सम्झेर रोइरहेको हुन्छ। उसलाई यसो केही अराइ पराइ गर्ने त दाइ भन्ने तैँ होस्, भाउजूहरूले पनि त्यसलाई केही हेरेको छैनन्। त्यही भएर तैँले सबै कुरा बोल्ने बेलामा तैँले आफ्नो किसिम हेरेर बस, धेरै झोक्रा नबस, धेरै टेन्सन नले। तँलाई सबै कुरा थाहा थियो गरे, मेरो घरको बानी बेला यहाँको छ तँलाई थाहा थियो, थाहा छैन भने भन् क्यारे तैँले।
खै के गरौँ त बा, भाग्यले ठग्यो कि सायद बुद्धि मैले पनि पुऱ्याइन होला त्यो बेला। जिन्दगीले नराम्रो गरी पछार्यो बा। जेठी ल्याए बिहा गरिदेऊ, बुढो भएको शरीरले सुख पाउला भनेरै होला तिमीले पनि। सानै उमेरमा बिहा गरेँ मैले पनि। आमाले सानैमा छोडेर जानुभयो। सायद अहिले आमाको अनुहार पनि मलाई याद छैन होला। आमाको माया पाउने ठाउँमा तिमीले आमाको माया कहिले कमी गराएनौ। तिम्रो कुजिन लागेको शरीर देखेर बिहा गर भन्दाखेरि पनि मैले एक शब्द नकाटेर बिहा गरेँ जेठी। बाजै बजाएर बिहा गरिदिएका थियौ। खै कस्ती परिछ, न त मैले सुख पाएँ दिनरातको केचकेच, न त तिमीलाई, न त कहिले तिमीलाई स्याहार गरेँ, न त कहिले बहिनीलाई मिठो वचन बोली। अलिकति केही त होला भनेर मैले कान्छी ल्याएको थिएँ। भएको जति सम्पत्ति पनि लिएर गएछ बा। खै आइमाईको चरित्र र केटाको भाग्य थाहा पाउन सकिन्न भन्थे। जिन्दगी टेन्सनमा भयो बा। कतै केही गर्न जाउँ, बुढो भएको बाउलाई छोडेर कसरी जाऊँ? सानी बहिनी हुर्किसकी छ, घरमै बसौँ। बहिनीको बिहे गर्ने बेला भयो। भएको सम्पत्ति पनि अलिकति भएको गरगहना पनि उसले लिएर हिँडिछ। खै बा, म त केही सोच्न सकेन बा। अब त्यही गर्छु, अब टिकट बनाउँछु, अलिकति जोडजाम गरेर पैसा कतै पनि लोन गर्छु। अब विदेश जाने बाहेक अरू केही उपाय छैन बा। सम्झाउँछु कान्छीलाई, राम्रोसँग गर्ले।
के गर्दा छोरा, अब तेरो आफ्नो किस्मत खाने होस्, जे जस्तो भयो हुन तेल, धेरै टेन्सन नले। सानी बहिनी छ, त्यसलाई पनि हुर्काउनु पढाउनु पर्छ। उमेरको भई अझै पढ्ने कति छ, पढाउनु पर्छ। अब त्यसलाई यसो मेसो घेटो पारेर बरु यसो दुई चार पैसा खोजेर विदेशतिर जाने मेसो गर, त्यसलाई त हुर्काउनु पऱ्यो, बढाउनु पऱ्यो। अब मैले केही गर्न सक्दैन। बाहिरतिर पनि अब केही कतैबाट काम पनि आउन छोड्यो। त्यो भएर यसो दुई चार पैसा बरु यता गरिदिन्छु, विदेशतिर जा, दुई चार पैसा कमा, त्यो कान्छीलाई पनि केही यसो पाला पोसार गर, घरको घर दुःख हेर। त्योभन्दा मैले अरू केही भन्न सक्दैन छोरा, म पनि आफै बहुत दुःखी छु। त्योभन्दा मैले केही सक्दैन।
नानी, के भयो तँलाई?
आज धेरै आमाको याद आयो।
छोड्दै बहिनी, तेरो आँखामा आँसु झार्ने पनि मै हो, बुढा भएको बाबुको आँखामा आँसु झार्ने पनि मै हो। सानैमा आमाले छोडेर जानुभयो। तँलाई त अनुहार पनि याद छैन होला आमाको। बाउले माया दिए हामीलाई, ठुलो भएपछि छोराले केही गर्ला भनेर गरे बाउले।
अहिले आएर बाको आँखामा आँसु र तेरो आँखामा आँसु झार्न मन भयो बहिनी, छाड्दे। जति दुःख पाउनु पाइस्। अब तेरो दाइ छ नि, भाउजूलाई म सम्झाउँछु। म बुझिनँ बहिनी मैले पहिला तेरो पीडा। भयो बहिनी।
के भयो छोरी तँलाई फेरि? कसले के भनेर तँलाई
पहिलाको भाउजूले त कति राम्रो गर्दा गर्दै पनि छोडेर जानुभयो, तर कान्छी भाउजू पनि यस्तै रहेछ।
के भनिदियो है त्यसले?
भाउजू, अलिअलि बुवालाई काम सघाइदिनु भए हुन्थ्यो नि।
म किन सघाउने? म यहाँ काम गर्न आएको हो र?
त्यस्तो नभन्नु न, पहिलाको भाउजूले पनि धेरै हेला गर्नुभएको थियो, तपाईँ आउनु भएर कति धेरै खुसी भएको थिएँ म, तर पनि तपाईँले नै यस्तै भन्नुहुन्छ।
पहिलाकोलाई राम्रो गरेको भए त ऊ बसिहाल्थ्यो नि, नराम्रो गरेर त उसले घर छोडेर गयो।
त्यस्तो नभन्नु न, भाउजू भनेको नै आमा नै हो, त्यस्तो नभन्नु न। जे जस्तो भए पनि आफ्नै छोरी जस्तो सम्झिनु न, तपाईँको बहिनी होइन र म।
बहिनी भएर बहिनीको ठाउँमा बस न, घरिघरि डिस्टर्ब गर्न आउनुपर्छ तिमीलाई? जाऊ बाहिर। ए कस्तो हो के, जहिले डिस्टर्ब गर्न आइरहन्छ बिच बिचमा।
आज मलाई कति नराम्रोसँग बदलाउनु भयो।
अब खै त्यो त राम्रै होला भन्ने मैले सोचिरहेको थिएँ, त्यो पनि त्यस्तै रहेछ। कति राम्रो सोचेको थिएँ, पहिलाकोलाई पनि त्यस्तै राम्रो गर्दा गर्दै भर्याङ्ग उठेर लात्तेलाई हानेर गएँ। अब अहिलेकोले पनि तँलाई राम्रो गर्ले पालस पोसार गर्ले भनेर सोचेको थिएँ, त्यो पनि त्यस्तै गरिरहेको रहेछ। त्यो छोरो पनि त्यसै गरेर लफाङ्गेर हिँड्छ। तेरो पनि खासै गतिलो कर्म रहेछ हेर छोरी, साह्रै अत्यास लाग्छ हेर। सानैमा आमाले खसेर गए पनि आमाले दिने माया मैले दिएकै थिएँ। साह्रै साह्रै मन दुख्छ हेर छोरी।
के गर्नु, म अभागीलाई यस्तै रहेछ। आमाले बच्चामै छोडेर जानुभयो, भाउजूहरूले राम्रो गर्ला भनेर भन्दै पनि दुईवटा भाउजू लिएर आउँदाखेरि पनि मलाई एउटै भाउजूले राम्रो गर्नु भएन।
के गरौँ त हेर छोरी, त्यसलाई पनि राम्रै गरेका थियौँ, त्यो पनि किन त्यस्तो गर्थ्यो खै। जति राम्रो गरे पनि त्यस्तै रहेछ, कुनै दुःख त दिए जस्तो लाग्थेन। अब अहिले आएर अब त्यसलाई के भयो, छोरो त्यस्तै गरेर हिँड्छ। तेरो कर्म पनि खै साह्रै फुटिया कर्म रहेछ हेर छोरी।
मेरो अभागी कर्म यस्तै हो।
नर छोरी, त्यसो साह्रै रोएर मन दुखाएर केही हुँदैन। अब बुहारीले यसलाई पनि यस्तै गरेर हेला गर्थ्यो भने अब के भनौँ र। र आमालाई दिने जति माया मैले दिएकै थिएँ, रोएर केही हुँदैन हेर छोरी। सानैमा आमा खसिहाली, आमाले दिने माया गरेर राखेँ, आज साह्रै दुःख पाइसक्यो छोरी। म पनि कुन दिन मरेर जाने हो र, झन् दुःख पाउने हो। नर छोरी, सानैमा टुरी भइस, टुरीको अहिले साह्रै दुःख भोग्नु पऱ्यो हेर तँलाई। हेर छोरी नर।